सबभन्दा महत्त्वपूर्ण कुरा मानवता, जुन बाटोमा तपाईँहरू हिँड्नुभएको छ, मानव सेवा, परोपकार, करुणा, मित्रता, यस बाटोमा हिँड्नुभएको छ। म तपाईँहरूको यस भावको प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले विभिन्न आपद विपदका समयमा जनतालाई राहतको रूपमा तपाईँहरू पुग्नुहुन्छ, उद्धारको रूपमा तपाईँहरू पुग्नुहुन्छ, सेवाको रूपमा गर्नुहुन्छ। सानो पनि प्रशंसा खोज्नुहुन्न, तब मात्रै सेवा गर्न वास्तवमा सकिन्छ। नत्र दान दिएको अर्काले देखो कि देखेन, देखेन भने के अर्थ र भने जस्तो। मैले एउटा आमाले, मैले मेरो छोरालाई दुध खुवाएको अरूले देखेन भने त दुध खुवाए जस्तै भएन, अनि फोटो खिच्नु पऱ्यो भने के काम भयो? आमाले दुध खुवाएको बच्चालाई त भने आफ्नै बच्चालाई हेरेको पनि फोटो खिचेर फेसबुकमा राख्नु पर्यो हुन्छ भने के मजा हुन्छ? वास्तवमा परोपकार भावका साथ, मानवताका साथ, इमानका साथ। त्यस कारण मैले आफ्नो मूल, आज म प्रधानमन्त्री छु अलिक पछि हुन्न, आज म जिउँदो छु अलिक पछि हुन्न, सत्य हो त्यो। म सानो बच्चा थिएँ, शक्तिहीन थिएँ, अलिक पछि युवा भएँ, खेलकुद दौडधुप खुब गर्न सक्थेँ। अहिले उमेर ढल्किँदै गयो, त्यो शक्तिहरूले अब त्यो खेलकुद त्यसरी म खेल्न सक्दिनँ। शक्ति क्षणिक हुन्छ, आवधिक हुन्छ, विषयगत हुन्छ शक्ति भन्ने चिज। त्यस कारण त्योसँग झुक्ने भएन। हामी सत्यका अगाडि जहिले पनि नतमस्तक हुन्छौँ, सत्यका अगाडि निहुरन्छौँ। मैले लायन्स त्यस्तै पाएको छु, सत्यका निम्ति। र तपाईँहरूको यो सेवाभाव, लिडरसिप आउँछ कि लायन्सको सदस्य हुँदैमा ठ्याक्कै नराम्रो गर्दै गर्दैन भन्न नसकिएला कि व्यक्तिगत तवरमा, तर गर्नु नगर्नुहोस् भन्ने मेरो आग्रह हो, गर्नु हुँदैन। तर as a Lions, as an organization तपाईँहरूले लायन्सले गल्ती गर्दैन, परोपकार गर्छ, सेवा गर्छ, मैत्री भाव राख्छ, एकताका कुरा गर्छ, त्यस कारण यसले गल्ती गर्दैन। यो जातमा बाँधिएको छैन, यो धर्मका सङ्कीर्णतामा बाँधिएको छैन, यो क्षेत्रका सङ्कीर्णतामा बाँधिएको छैन, यो मानवता व्यापी छ, परोपकारमा बाँधिएको छ। कसलाई सहयोग गर्ने भन्दा यसले जात सोध्दैन, धर्म सोध्दैन, थर सोध्दैन, गोत्र सोध्दैन, कुन बगरको सोध्दैन, यसको रङ कस्तो थियो भनेर सोध्दैन, नाक कस्तो थियो भनेर पनि हेर्दैन।